पक्कै पनि यो दसैँमा त विवाहको पनि एकदम कुरा आयो होला है।
मलाई मैले सुनिनँ।
विवाह, अब विवाह गर्नुपर्छ भन्ने आशीर्वाद त।
मैले सुनेन। धेरैले आशीर्वाद दिँदा जिस्काउनुहुन्छ, नर्मली दसैँमा मात्र होइन, जहिले पनि चिन्ता गर्नुहुन्छ कि लाइक के हो अब कहिलेसम्म भन्छ। अनि के भयो त नि, यत्तिकै ह्याप्पी छु भन्छु, लाइक केही पनि छैन। भयो त मलाई भन्दा पहिला तपाईँहरूलाई थाहा हुन्छ होइन, छैन केही पनि। भोलि के थाहा के हुन्छ होइन, हुनुहोस्। यो अहिले म प्रेजेन्टमा मात्र हिँडिरहेको छु। त्यो दुःखको आँसु थिएन, त्यो एउटा गुड रिजनको लागि रोएको थिएँ।
कतिले त्यो कुरालाई पनि।
आफूले गरेको कामको अप्रिसिएट भएर दर्शकले माया गरिदिएर मन पराइदिँदा जो कोही रुन आउँछ होइन, आफ्नो सक्सेसमा त्यो मोमेन्टहरू मिस हुन्छ, मान्छे मिस लाइक भुलिएला, लाइक भन्न खोजेको मलाई त्यो शब्दमा भन्न आएन। कुनै पनि मोमेन्ट र त्यो साथ, त्यो पल होइन, जिन्दगीभर भुल्न सकिँदैन। यति स्ट्रङ बनायो नि लाइफले, त्यो अब जुनसुकै पत्थर जुनसुकै उसले मलाई केही पनि गर्न सक्दैन क्या, त्यस्तो स्ट्रङ बनायो लाइफमा। मलाई ठुलो स्वरले बोलेर फ्यामिलीहरू त्यहाँ हाँस्यो भने नि म मेरो हातमा जे छ त्यसले हिर्काइदिन्थेँ। तर मलाई त ठिकै हुँदैन होला, म पनि क्यान्सर हुन्छ होला, म पनि मर्छु होला, त्यस्तो फिलिङ्स आउँथ्यो कि पहिला चाहिँ। मेरो त्यो पहिलाको सुविधा त्यही बेला मरिसक्यो, लाइक त्यही बेलामा नै ऊ भइसक्यो, एक्सपायर भइसक्यो, यो नयाँ सुविधा हो जस्तो फिल हुन्छ।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र दसैँ सकिसकेको छ। पक्कै पनि सबैको एकदमै सुखमय भयो होला दसैँ, उल्लासमय भयो होला दसैँ, रमाइलो गर्नुभयो होला। पक्कै पनि तिहार आउँदैछ नजिकै र दसैँ तिहारको बिचमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? सो आज चाहिँ मसँग चाहिँ मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको नायिका, कान्छी नायिका भनौँ, कान्छी यो हिसाबले कि किनकि उहाँको भर्खरै रिसेन्टली कान्छी मुभीले एकदमै हिट भएको थियो र तपाईँले एकदमै मन पराउनु भएको थियो। लामो समयपछि कान्छी लिएर आउनु भएको थियो। सो अहिले चाहिँ उहाँलाई सिने नगरीमा चाहिँ कान्छी नै भन्ने गरिन्छ। हाम्रो श्वेता दिदी हुनुहुन्छ, श्वेता खड्काजी, एकदमै धेरै स्वागत छ दिदीलाई।
Thank you. Cinepati हेरेर बस्ने सबै मलाई माया गर्ने दर्शकलाई
लामो समयपछिको बसाइ है यो, सायद कान्छी पछिको बसाइ होला।
है। धेरै पछि लङ ग्याप भयो, दर्शकहरूले इन्टरभ्यू हेर्न पाएन, हजुरलाई हेर्न पाएन भनिराख्ने गुनासो आउँछ है।
त्यही त मलाई पनि एकदम पर्सनल मेसेज आइरहेको छ कि श्वेता दिदीको पनि। अझ झन् हामीले विशेष यो दसैँ स्पेसल गरिरहेको समयमा चाहिँ श्वेता दिदीको पनि लिन पाए हुन्थ्यो भनेर चाहिँ एकदमै आइरहेको थियो। सो दसैँ विशेष चाहिँ हामीले गर्न पाएनौँ, तिहार आउँदैछ, तिहार विशेष पनि आज बन्न सक्छ। कस्तो भयो दिदी दसैँ?
दसैँ अमेजिङ, एकदमै राम्रो भयो। अब जस्तो जहिले पनि राम्रै हुन्छ, रमाइलो गर्नु आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ। फ्यामिलीसँग एकदम धेरै टाइम एक्सपेन्ड गरेँ। अब जस्तो अरू टाइममा जहिले बिजी हुन्छु नि त, अनि यो बिदामा सबै फ्यामिलीहरू ग्यादरिङ, तास खेल्ने, खाने, वेट गेन गरेर लाइक मोटाएँ म मात्र होइन सबैजना, बट कस्तो पिस, एकदम रमाइलो भयो।
मोटाउनु भयो। यो दसैँमा चाहिँ मोटाएन भने नेपाली होइन भनेर भन्ने गरिन्छ अरे क्या।
अलवेज अब नन भेज अनि खाना पनि ब्रेकफास्ट पनि सबै अब हुन्छ नि लाइक शुद्ध।
त्यो चाहिँ नेपाली होइन रे, शुद्ध नेपाली होइन, जो चाहिँ मोटाउँदैन रे दसैँमा।
म त एकदमै हो, खानामा एकदम फुडी छु, त्यही भएर पनि हो अलिकता धेरै खान्छु।
सो अहिले वर्कआउट पनि त्यस्तरी नै चलिरहेको छ।
चलिरहेछ। कमिटमेन्ट त गर्दिनँ तर बेस्ट हुन्छ नि, अब फिट हुनलाई कोसिस गरिरहेको छु। एक दिन राम्रै भएर लाइक स्लिम हुन चाहन्छु।
चाँडोभन्दा चाँडो हामी जिम टाइममा चाहिँ हामी सायद हजुरको वर्कआउट भिडियो चाहिँ सायद हामीले खिच्न पाउनेछौँ।
अफकोर्स भइहाल्छ नि, म त यहीँ छु होइन, लाइक अब अहिले चाहिँ होइन, बट मेरो वेट लुज भएपछि
सो दसैँको चाहिँ अलिकति सम्झिनुमा के रह्यो रमाइलो यसपालि, केही फरक रह्यो नर्मली अरू दसैँहरूभन्दा के चाहिँ फरक रह्यो?
फरक त एज युजल लाइक नर्मलै हो, आशीर्वाद लिने, टिका लाउने, आफन्तकोमा जाने होइन। फरक भन्नाले एभ्री डे तास खेल्यो, झेल्ला गरियो, लाइक योपालि त्यस्तो जितेन, बट एकदम इन्जोय गरेँ तासमा भाइहरूसँग, बहिनी दिदीहरूसँग होइन, फ्यामिलीसँग टाइम बिताउन पाएँ।
कति जित्नुभयो, हार्नुभयो?
त्यो कारणले पहिलाको भन्दा अझ धेरै टाइम एक्सपेन्ड गर्न पाएँ उहाँहरूसँग।
त्यो दसैँमा चाहिँ प्रायः अब तासमा पनि अब जुवा तास भन्ने बेटको कुरा आउँछ होइन, धेरै धेरै बेटहरू हाल्ने, अनि त्यसपछि यो लक्की ड्र यस्तो हुन्छ नि, के के विभिन्न चिजहरू चिट्ठाहरू आइरहेको छ। दिदीले चाहिँ यस्तो कहिले चिट्ठा भर्नुभएको या बेटमा धेरै पैसा हालेको त्यस्तो मोमेन्टहरू छ?
बेटमा चाहिँ हारेको छैन,
चिट्ठा चाहिँ छ त्यसो भए।
चिट्टामा चाहिँ धेरै हारेको छु, कहिले पनि पर्दैन। बेट चाहिँ के हो के हो जहिले परिदिन्छ।
धेरै जितेको कति छ?
मैले भेटमा लाइक त्यही फुटबलकै टाइममा त हो नि, दुईजनासँग होइन भेट राखेको, लाइक $600 र $300 एकैचोटि।
वाह, जित्नु भएको थियो।
अगाडि हो गर्ने हामी भाइहरूसँग, अब लाइक साथीहरूसँग जितेँ, लिए पनि र मैले दिएँ पनि।
बेटमा चाहिँ लक्की नै हुँदो रहेछ, चिट्ठा चाहिँ छैन।
छैन, चिट्ठा त अहिलेसम्म परेको छैन।
सो
बच्चामा यति किनिन्थ्यो है, झन् दसैँको टाइममा धेरै आउँछ नि त यस्तो फेस्टिभ उसमा, परिहाल्छ कि भनेर ट्राई गरौँ भनेर कहिले पर्दैन।
यसपालि चाहिँ श्वेता दिदीले एकदमै कमन आशीर्वाद भन्नुहुन्छ नि, एकदमै धेरै आशीर्वाद चाहिँ के पाइयो कमन?
अब सबैले अझ राम्रै गर, बेस्ट गर होइन, कमन तिमी अब खोइ के के भन्नुभयो फेरि मिलाएर बुझ्नुहुन्छ।
कतापट्टि चाहिँ मिलाएर?
सबै दर्शकहरूले मलाई जे होस् सबैले खुसी होस्, राम्रो होस्, लाइफ राम्रो होस् भनेर विस चाहिँ गर्नुभएको छ।
सो पक्कै पनि खुसी हामीले देखिरहेको छौँ, दिदीलाई एकदमै खुसी हुनुहुन्छ पछिल्लो समय। अझ कान्छीले पाएको सफलताले त अझ झन् खुसी बनाएको छ सायद है।
मलाई झन् धेरै एनर्जी मिल्यो। लास्ट टाइम कान्छीको सुटिङको प्रेसरमा थिएँ, सुटिङ सकेको थिएन, हजुरको चरीचटको सुटिङ सकेको थिएन होइन, अनि त्यो दसैँमा धेरै प्रेसर थियो कि खालि कन्सन्ट्रेट सुटिङमा मात्र थियो मेरो। र योपालि चाहिँ बिन्दास के सक्सेस, लाइक सबैको माया
यसरी हेर्ने हो भने त विगत केही वर्षदेखि त दसैँ त्यति विधि थिएन, किनकि ब्याक टु ब्याक होइन केही इन्सिडेन्ट भइराख्ने, अनि फेरि श्री दाईको इन्सिडेन्ट, अनि त्यसपछि फेरि केही समय।
त्यति भएन। उहाँको माको भयो होइन, अनि 2 वर्ष त हामीले दसैँ नै मानेन, 3 वर्षमा मानेको। फेरि त्यसपछिको दसैँमा सुटिङको प्रेसर, हामी मुस्ताङमा थियो, लाइक यो टाइममा चाहिँ हाम्रो सुटिङ नै चलिरहेको थियो, प्रेसर थियो। तर योपालि चाहिँ त्यही भएर भने नि अझ धेरै टाइम दिन पाएँ कि फ्यामिलीलाई, त्यो भएर अलिक एक्स्ट्रा भएको फिल भइरहेछ।
दक्षिणा कतिको पाइयो? दक्षिणाको फोटो पनि भाइरल भयो दिदीको।
दक्षिणा त मैले पहिला बच्चा हुँदा मात्र हो धेरै पाउने,
अहिले त आफ्नै खर्च हुने हो।
अहिले त म धेरै दिन्छु भने लिन्न, म लिँदै लिन्न, लाइक मलाई थोरै दिनुपर्छ भन्छु कि। अब दक्षिणा भन्दा मलाई चाहिँदैन दक्षिणा, आशीर्वाद दिए हुन्छ भन्छु, तर पनि कर्टेसी लाइक दिनुहुन्छ होइन, धेरै दक्षिणा पाएको छैन योपालि।
के चाहिँ सम्झिनुहुन्छ एकदम दसैँ तिहार? अब तिहार पनि आउँदैछ एकदमै नजिकै होइन, सो दसैँ तिहार भन्ने बित्तिकै श्वेता दिदीको चाहिँ दिमागमा त्यो सम्झना स्वरूप के रहेछ?
एकदम मलाई त्यो पहिलाको दसैँ मिस हुन्छ कि स्कुल टाइमको, त्यो मन्दिरहरू धेरै जाने, केहीको टेन्सन हुन्न, जसले नि कस्तो कपडा किनिदिने होला, कुन ड्रेस लाउने होला होइन, मामा घर जाँदा के लाउने होला, त्यो बच्चा बेलाको त्यो उमङ्ग, त्यो रमाइलोपन छ नि, एकदम बेस्ट लाग्थ्यो। र अहिले पनि मलाई दसैँको बेस्ट पार्ट भनेको फ्यामिली जमघट हुन्छ, टाढा टाढा हुनेहरू पनि दसैँमा एटलिस्ट भनौँ न फ्यामिली हुन्छ, भेट हुन्छ, लाइक अब आशीर्वाद लिने त्यो चाहिँ एकदम बेस्ट कल्चर लाग्छ कि। एउटा ठुलोबाट सानोले लिने रेस्पेक्ट, त्यो आशीर्वाद लिने एउटा माहौल जुड्छ, त्यही भएर मलाई त्यो चाहिँ मनपर्छ। अनि पूजा गर्ने चलन हुन्छ नि, धेरै मन्दिरहरू जाने, आस्था राख्ने, त्यो पूजा गर्ने कल्चर मनपर्छ।
सो दसैँको विशेष छ किनकि लामो समयपछि भेट भएको छ, फेरि भर्खर दसैँ तिहारको माहौल पनि भएको कारणले गर्दा पनि सो दर्शकले यो पनि सुन्न चाहनु भएको छ होला सायद, उहाँहरूलाई पनि मलाई जसरी अघि मैले तपाईँलाई सोधिसकेको थिएँ, अलिकति मलाई इच्छुक जसरी भएको छ, सायद दर्शकहरूलाई पनि यो जान्न मन छ होला। श्री दाईको घरमा गएर टिका लाउनु भयो कि भएन, के छ उतापट्टि चाहिँ? किनकि तपाईँ सायद यतै बसिराख्नु भएको छ दि आफ्नो घरतिर कि के हो?
योपालि हाम्रो ठुलोमा, हाम्रो एउटै ऊ छ, ठुलोमा बित्यो, उहाँ होइसिन्न, सो मेन घरमा चाहिँ टिका लाउनुहुन्न, तर फेरि बाहिर हुन्छ भाउजूहरूले, हामीले लाइक आफ्नो घरमा माइतीमा चाहिँ टिका लाउनुहुन्छ।
ए ए ए
सो घरमा चाहिँ मनाउनु भएन दसैँ योपालि मनाउनु भएन।
घरमा चाहिँ उता मनाउनु भएन। सो यति घरमै मनाउनु भयो तपाईँले चाहिँ?
म मम्मी बुवाहरूसँग मनाएँ, लाइक आफन्तहरूसँग, त्यही हो।
जस र अब एक प्रकारको त्यो भनौँ न त्यो दुःखद घडीबाट अब बाहिर सक्नुभयो, दिदी एकदम खुसी हुनुहुन्छ। सो हामीले देख्न सक्छौँ यो पक्कै पनि यो दसैँमा त विवाहको पनि एकदम कुरा आयो होला है।
मलाई मैले सुनिनँ,
I mean विवाह, अब विवाह गर्नुपर्छ भन्ने आशीर्वाद त
मैले सुनेन,
कसरी दिनु भएन?
खोइ दिनुभयो होला, मैले सुनेन। यस्तो रमाइलो त्यो भन्ने कुरा हो होइन, आफन्तहरूले अब मुभ अन होस्, लाइफमा अगाडि बढोस् भन्ने चाहना हुन्छ।
यो चाहिँ कतिको आशीर्वाद पाइयो मुभनवाला?
मैले सुनिनँ भनिहालेँ नि। सो
उहाँले भन्नुभएको थियो त्यसो भए।
धेरैले आशीर्वाद दिँदा जिस्काउनुहुन्छ, नर्मली दसैँमा मात्र होइन, जहिले पनि चिन्ता गर्नुहुन्छ कि लाइक के हो अब कहिलेसम्म भन्छ, अनि के भयो त नि, यत्तिकै ह्याप्पी छु भन्छु। लाइक त्यो टाइममा टाइम सबै कुरा त्यो हाम्रो हातमा छैन नि त, त्यही भएर
सम्भव चाहिँ कतिको छ
केही पनि छैन। भए त मलाई भन्दा पहिला तपाईँहरूलाई थाहा हुन्छ होइन, छैन केही पनि है।
अर्को वर्ष?
म खुसी भएको रिजन होला होइन, तर त्यो होइन, केही पनि छैन त्यस्तो।
होइन, हाम्रो पनि अब सायद म जस्तै जति पनि श्वेता दिदीलाई माया गर्ने हुनुहुन्छ, अझ झन् आफूलाई माया गर्ने सोध्नु भनेर पठाउनुहुन्छ भने उहाँहरूलाई पनि लाग्न सक्छ अझ खुसी भइदिए, खुल्दुली हुन्छ।
सोध्नुहोस् भनेर पठाउनुहुन्छ होला होइन। खुल्दुली छ सबैजनालाई।
अनि अर्को पालि दसैँमा दसैँको कुरा गर्दाखेरि साइडमा बिराजु भएर बस्न सोध्न पाएँ, कति रमाइलो हुन्छ होइन?
है है, भोलि के थाहा के हुन्छ होइन, हुनुहोस्। यो अहिले म प्रेजेन्टमा मात्रै हिँडिरहेको छु सिरियसली, मेरो दर्शकहरूलाई पनि धेरैचोटि भनिसकेको छु।
जे होला होला फ्युचरमा होइन।
होला भोलि भोलि देखा जाएगा, जेसुकै होस् होइन। आज चाहिँ ह्याप्पी छु, खुसी छु, खुसी हुन कोसिस गरिरहेको छु।
ओके, अलिकति तिहारको दिनहरू सम्झिनु, कतिको देउसी भैलो खेल्नुभयो?
खेल्छु नि, घरमा आउनेहरूसँग सँगसँगै गीत गाउँछु नआए पनि। अब अहिले त झन् ट्र्याकमा गाउने चलन आइसक्यो होइन, डान्स गर्ने, उनीहरूसँग इन्जोय गर्छु। रेगुलर आउने धेरै टिमहरू हुनुहुन्छ। अनि मलाई विशेष तिहार चाहिँ घरहरू लाइक लाइटले झिलिमिली बनाउन, रङ्गोलीहरू बनाउन, पूजा गर्न, त्यो पार्ट चाहिँ एकदम बेस्ट लाग्छ।
सेलरोटी बनाउनु
अफिसमा ट्राई गर्छु, आउँछ। जस्तो मैले पकाउन त दिसिन्न होइन, हात पोल्ने, तेल छिटा जाने, लाइक त्यस्तो त्यस्तो हुन्छ। तर पनि पहिला पहिला चाहिँ कोसिस गर्थेँ, अहिले छैन छैन।
अहिले छैन। त्यो तिहार देउसी भैलो गएर सानो बेला खेलेको याद गर्नुहुन्छ?
कति नाच्थ्यौँ हामी, तिहारै आयो आउँदैन।
दिदीलाई आउँछ भैलेनी आइन गीत गाउनलाई?
म त्यहाँ नाच्न चाहिँ आउँछ होइन, लाइक त्यो गाउन आउँदैन।
गाउनु चाहिँ भएन, भट्टाउन आउँदैन।
ट्र्याकमा नाच्थ्यो कि लाइक म्युजिक बजायो अनि त्यो लाइक लय होइन त्यहाँ, लाइक हामी जहिले हाँस्छौँ कि भैलीको कुरा हेरेर, दुईचोटि भैली भन्यो अनि दिने भए सिधा थियो, नदिने भए बिदा थियो, लाइक तिनचोटि भनेर पैसा पाउँथ्यो कि भेरी इजी है। अनि त्यो मोमेन्टहरू हामी सधैँ सम्झिँदै हाँस्छौँ कि अब पैसा दिएन, धेरै बेर राख्थ्यो भने गाली गर्ने भैलीहरूबाट मनपर्छ। हामीले कस्तो गरे होला है त्यो बेला, 2 मिनट पनि भैली बनाउन्न होइन, अनि के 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 भन्ने के कुराहरू।
सानो बेलामा खेलेको
अहिले कस्तो रमाइलो लाग्छ, एकदमै एकदमै रमाइलो लाग्छ।
यो मुमेन्ट सम्झा, तिहारको अझ सम्झनु लाइक यो बाहेक के छ मुमेन्ट?
तिहारको भाइटिका होइन, त्यो भाइटिका गर्ने टाइमको मोमेन्ट, लक्ष्मी पूजा गर्ने, देउसी खेल्ने, धेरै कुरा। मेरो सबैभन्दा बेस्ट चाड नै तिहार हो। अनि मलाई होली मनपर्छ होइन, त्यो तिहार चाहिँ मेरो लागि एकदमै एकदमै स्पेसल हुन्छ एकदमै।
सम्झनुहुन्छ तिहार, लाइक तिहारको त मुमेन्ट छ,
दक्षिणा पाउने भाइ दाइहरूसँग लाइक के चाहियो डिमान्ड गर्ने होइन, अगाडिदेखि सुरु हुन्छ।
तिहारको मुमेन्टमा
मलाई के चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, लाइक पुरै।
यसपालिको के छ फरक? हजुरले चाहिँ के पाउनुभयो भनौँ न, हरेक चिजबाट पनि दसैँ तिहार त आउँदैछ, यो अब माहौल अहिले तिहारको छ, दसैँ सकिसकेको छ, सो माहौलमा चाहिँ के परिवर्तन पाउनु भएको छ दिदीले अघिल्लो सालहरूको तिहार दसैँ तिहार?
योपालि हाम्रो घरमा न्यू मेम्बर आउँदै हुनुहुन्छ होइन, म फुपू बन्दैछु र दसैँको मोमेन्ट नयाँ मेम्बरलाई कुर्ने क्रममै बित्यो होइन। अब तिहारको लागि एक्साइटेड छौँ, तिहार अगाडि आउँछ कि लाइक तिहार पछाडि आउँछ कि, एकदम सबैजना एक्साइटेड वेटिङ लाइक न्यू मेम्बरको लागि।
तिहार पछाडि
अनि खुसी छु एकदम, त्यही फरक छ, विशेष हुँदैछ। अर्को पालि त के गर्छ होला, सानो बेबी पनि साइडमा हुन्छ, टिका लगाइदिनुपर्छ होला भनेर इमेजिन गरिरहेको छु।
सो मेम्बर कुर्दैमा हुनुहुन्छ बेस्ट त, यताबाट चाहिँ हामीले कहिले कुर्न पाउने, हामी पनि कुरिरहेको छ भनेर
त्यही हो फरक अरूभन्दा। है मेरो म फुपू बनिरहेको छु होइन, सो एक्साइटेड एकदमै।
सो रमाइलो छ।
एकदमै फर्स्ट टाइम होइन मलाई फुपू भन्ने मान्छे पनि आउँदैछ भनेर।
ओके, सो अब दसैँ तिहारको कुरा छ भने कान्छीको अलिकति कुरा जोडौँ, के कस्तो भइरहेछ कान्छीको सफलतापछि चाहिँ अब के छ? फेरि बजारमा सुनिन्छ नयाँ मुभी पनि फेरि गर्दै हुनुहुन्छ भन्ने, के छ अलिकति?
कान्छी चाहिँ अब अहिले पनि कतै कतै सो भइरहेछ बाहिरतिर होइन, अनि त्यो नेट च्यानलहरूमा पनि अब रिलिज गर्दैछौँ छिट्टै नै। त्यसपछि युट्युबको लागि अलिक टाइम लाग्छ, 4-5 महिना अझै वेट गर्नुपर्ने हुन्छ। र अर्को प्रोजेक्टको लागि अहिले नै डिसिजन गरेको छैन। त्योभन्दा अगाडि मलाई दर्शकको लागि अहिले मैले बिग एउटा प्रोजेक्ट गरिरहेको छु, माझी बस्ती बनाइरहेको छु होइन। अनि त्यो सँगसँगै मेरो बिजनेस, रेस्टुरेन्ट बिजनेसहरू पनि आउँदैछ ठुलो, अनि त्यसकै लागि वर्कआउट गरिरहेको छु। आफ्टर that माझी बस्ती सकिएपछि अनि फेरि त्यस्तै स्टोरी, तपाईँहरूको मन जित्ने स्टोरी लिएर आउँछु।
किनकि यो बिचमा माझी बस्तीको पनि भनौँ न रोकिएको थियो या समयभन्दा पनि अलिकति ढिला भयो भन्ने कुरा आइरहेको
ढिला भयो because हामीले मनसुन त्यो रेनिङ सिजनमा काम सुरु गरेको थियो नि त, स्टार्ट गरेको थियो, यहाँहरूलाई थाहा छ असार साउनमा। त्यसपछि सुरु गरेकै टाइममा पनि 2-3 महिना हामीले काम गर्नु पाएनौँ। त्यसपछि चुनाव भयो होइन, यहाँहरूलाई थाहा छ लोकल उसमा, अनि त्यो चुनावले पनि हाम्रो काम डिस्टर्ब भएको थियो र यो रेनिङ सिजन झन् लामो गयो कि, अनि पहिरो पनि गयो माझी बस्तीमा। त्यो कुराले गर्दा चाहिँ प्रकृतिकै कारणले अलिकता ढिलो भयो होइन, तर अहिले स्मुथ छ, ह्याप्पी छु। ढिला भए पनि राम्रोसँग बस्ती बनिरहेछ। यहाँहरूले श्वेता खड्का सर्च गरेकोमा श्वेता श्री फाउन्डेसनको लोगो भएको पेज हेर्नुभयो भने चाहिँ यहाँहरूले धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ।
अहिले कति पर्सेन्ट सक्यो?
पर्सेन्टेजमा भन्दा पनि घरहरूको पार्टमा चाहिँ हाम्रो 75% कम्प्लिट भइसक्यो र स्टिल त्यो पेन्ट गर्ने काम भइरहेछ, पेन्टिङको कामहरू सुरु भइरहेछ। अनि बाँकी इन्फ्रास्ट्रक्चरको लागि चाहिँ अब बिस्तारो धेरैजना सपोर्ट गर्ने टिमहरू एउटा एउटा पार्ट लाइक उहाँहरूले हेल्प गर्न चाहनु भएको छ होइन। धेरैजना डाइरेक्ट डाइरेक्ट नै त्यहाँ बाँकी इन्फ्रास्ट्रक्चरहरू इन्डिकेट गरेको हामीले त्यसको लागि चाहिँ प्लानिङ गरिरहेछौँ।
सो यो बिचमा चाहिँ अब यता मुभी पनि भइरहेको थियो, फेरि मुभी प्रमोसन, मुभीमा तपाईँ व्यस्त हुनुभयो होइन, फेरि
कस्तो दुब्लाएको थिएँ, अहिले फेरि मोटाएँ खुसीले।
यो बिचमा तपाईँ अनि फेरि माझी बस्ती रोकियो, अनि त्यो बिचमा चाहिँ मुभी प्रमोसनको बेला चाहिँ विभिन्न कुराहरू पनि आयो, कमेन्ट्सहरू, अब कम्प्लिमेन्ट्सहरू होइन, फेरि अब श्वेता भन्ने बित्तिकै एकदमै माया पाइरहेको, फेरि बिचमा अलिकति गाली गाली पनि होइन, भनौँ न कमेन्ट्सहरू राम्रो नराम्रो मिसकट आइरहेको थियो।
हजुर हजुर।
दिदीले माया पाइरहेको श्वेतालाई चाहिँ एकैछिन गाली पनि त्यो कमेन्ट्सहरू आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यो मिसअन्डरस्ट्यान्डिङले आएको गाली थियो होइन, एउटा स्ट्याटसले गर्दा, तर पछि बुझेर सबैजनाले इनबक्समा सरी भन्नुभएको थियो क्या, अनि मलाई यस्तो झन् खुसी लाग्यो। होइन, नबुझिकन मान्छेले कसैलाई केही भन्न मिल्दैन नि होइन, र बुझिसकेपछि उहाँहरूले रिग्रेट फिल गर्नुभयो क्या, that's the main things. अनि त्यो सरी भन्नुभयो नि, त्यो पार्ट चाहिँ मेरो लागि सक्सेस हो। र कुनै पनि सेलिब्रेटीलाई सधैँ राम्रै भन्नुपर्छ भन्ने छैन, कुनै पनि कुरा हामी सबैको नजरमा राम्रो हुन्छौँ भन्ने छैन होइन। आफ्नो फ्यामिलीमा पनि त सबैजनासँग मिल्न सकिँदैन र चित्त बुझाउन सक्दैन, र सबैको नजरमा बेस्ट हुनको लागि हरेक आर्टिस्टले मेहनत गर्छ होइन, तपाईँहरूको मन जित्नको लागि। र मलाई चाहिँ के लाग्छ भने मलाई सबैले माया गर्नुहुन्छ कान्छीलाई जस्तै, एउटा कान्छी छोरी, कान्छी बहिनी होइन, लाइक जसरी माया पाउँछ नि होल इन्डस्ट्री वेल विसरहरूबाट त्यही माया कन्टिन्यू पाइरहेको छु।
कान्छीलाई चाहिँ धेरै माया। सो दिदीले चाहिँ अहिलेसम्म करियरमा एकदमै भनौँ न तपाईँको सुरुवातको करियरदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ एउटा व्यवसायी, प्रड्युसर होइन, एक्ट्रेस यो बनिसक्दाखेरि चाहिँ सोसल वर्कर होइन, लामो छ नि त तपाईँको अगाडि। सो यो सबै बनिसक्दाखेरि चाहिँ एकदमै तपाईँलाई याद भएको त्यस्तो कुनै नराम्रो कमेन्ट जसले तपाईँलाई एकदमै भनौँ न म बेकारै यो फिल्डमा लागेछु टाइपको त्यस्तो रिग्रेट फिल गराएको त्यस्तो कुनै छ कमेन्ट्सहरू त्यस्तो?
मलाई अहिलेसम्म छैन। मेरो कतिवटा युट्युबहरूमा कमेन्ट्स हेरेर सबैकोमा ब्याड कमेन्ट आउँछ, तपाईँकोमा किन आउँदैन भन्छ कि होइन। धेरैजनाले इन्टरभ्यूमा पनि सोध्नु भएको छ, अब why I don't know, मैले अहिलेसम्म त्यो इन्भाइरोमेन्ट छैन, कसैको पनि गाली खाएको छैन, कसैले पनि नराम्रो कमेन्ट्स गर्नु भएको छैन। र वेल विसरहरू धेरै भएर नै होला मलाई यति धेरै कमेन्ट्स आएको थियो है।
बिचमा तपाईँ धेरै रुनुभयो भनेर पनि एकदमै कुरा आइरहेको थियो है।
बिचमा त रोकेको थिएँ, त्यो अब कस्तो भयो भने आफूले अनएक्सपेक्टेड आफूले मिहिनेत गरेको कुराहरू हुन्छ नि, त्यो खुसीको आँसु थियो, त्यो दुःखको आँसु थिएन।
कतिले त्यो कुरालाई पनि एकदमै
त्यो एउटा गुड रिजनको लागि रोएको थिएँ। आफूले गरेको कामको अप्रिसिएट भएर दर्शकले माया गरिदिएर मन पराइदिँदा जो कोही रुन आउँछ होइन आफ्नो सक्सेसमा, त्यो सक्सेसको आँसु थियो। सो त्यो र अर्को आँसु भनेको मेरो दुःखको आँसु थियो, त्यो जसलाई पर्छ नि त्यसले फिल गर्छ, अरूले त अब जे भन्यो भने मलाई फरक पर्दैन, डजन्ट म्याटर लाइक त्यो। तर जसलाई परेको छ उनीहरूले फिल गर्छ, उनीहरूले राम्रो कमेन्ट्स गर्नुहुन्छ। जसलाई परेको छैन नि, लाइफ हो, सबैको लाइफमा घुमेर आउँछ कि होइन, लाइक यो सर्कल नै लाइक घुमेर मलाई छिटो भयो, कोहीलाई ढिला होला, कोहीलाई चाँडै हुन्छ, त्यो पार्ट हो, त्यो सबैको लाइफमा आउने कुरा हो। त्यही कारणले गर्दाखेरि जसले भन्नुभएको छ उहाँहरूले फिल गरेपछि चाहिँ हुन्छ नि, जुन बेला भोग्नुहुन्छ त्यतिखेर रिग्रेट फिल गर्नुहुन्छ जस्तो लाग्छ।
मैले अलिकति सोध्न चाहेँ, सायद यो उचित हो कि होइन सोध्नको लागि, तर सायद हो मेरो लागि चाहिँ, किनभने एक प्रकारको एउटा दुःख त्यो समय थियो, त्यो हार्ड टाइममा त दिदीलाई के कुराले मोटिभ गर्यो भनौँ न अहिले यो श्वेता खड्का बन्नको लागि?
हजुर, भन्नलाई म त यहाँ बस्नै नसक्ने भएर होइन, मलाई म घरबाटै निस्किन्न थिएँ।
के थियो टर्निङ पोइन्ट?
एक वर्ष जस्तो त म फुल क्रोन हरेक 6-7वटा प्रब्लम भयो होइन, हेल्थको, मेन्टली, फिजिकल्ली सबै कुराले विक भएँ म होइन। कसैसँग नि कन्फिडेन्ट भएन बोल्नलाई। मैले मेरो बिजनेस सबै ड्रप गर्नु पर्यो। र म जब युएस गएँ, युएस गइसकेपछि चाहिँ अलि न्यू इन्भाइरोमेन्ट अनि हरेक कुरा मोमेन्टहरू त्यो बिर्सिनलाई भनौँ न, लाइक अलिकता सपोर्ट भयो जस्तो लाग्छ मलाई। र त्यहाँ जाँदाखेरि चाहिँ जुन कुराहरू मैले बिस्तारो सोसल मिडियामा हेर्न थालेँ, यति धेरै माया गर्ने कि लाइक कमै लकी मान्छे हुन्छ कि त्यसरी माया पाउने। र म फिल्म इन्डस्ट्रीमा नभएको भए सायद यति धेरै माया पाउँदिनँ थिएँ होला नि त। अनि स्टिल मलाई त्यो यो ठाउँसम्म लिएर आउनको लागि यति धेरै दर्शक वेल विसरहरूको हात छ। म नाम भनेरै सक्दिनँ, लाइक यति भनौँ न लाखौँ करोडौँ हुनुहुन्छ। र त्यही हो, म आज श्वेता खड्का आज यहाँ छ नि, यो इन्सपिरेसन्स यति सर्ट टाइममा सोसल पार्ट, मुभी सक्सेस गर्नु, बिजनेसलाई फेरि कन्टिन्यू गर्नु र अगाडि बढ्छु भनेर हिँड्नु भनेको यो मेरो लागि मात्रै होइन, यो सबै क्रेडिट दर्शकलाई नै जान्छ। उहाँहरूले गरेर म यो आज बनेको।
कति समयपछि तपाईँले सोसियल मिडियामा एक्टिभ हुनुभएको थियो? त्यो युज गर्नुहुन्थ्यो कि हुन्न?
केही पनि गर्दिनँ थिएँ, लाइक लगभग 2 वर्षपछि चाहिँ म एक्टिभ भएको हो। अनि 2 वर्षमा 2 वर्ष भयो र यो सक्सेस पार्ट यहाँसम्म पुगेको नि 2 वर्ष भयो लगभग। मेरो एक्सिडेन्ट भएको नै 4.5 वर्ष भइसक्यो, 4 वर्ष क्रस भयो।
4.5 वर्ष, 2 वर्ष त तपाईँ बिरामी फेरि होइन,
आफ्नै लाइफमा स्ट्रगल गर्नु पर्यो, आफ्नै हिँड्न सक्दैन थिएँ होइन, मेरो हेल्थ बनाउन, मेरो मेन्टल्ली स्ट्रङ हुनलाई अनि अगाडि बढ्नलाई डराउँथेँ अलिकता, अलि केही गर्न सक्दिनँ जस्तो होपलेस हुन्थेँ।
आफ्नैसँग गर्नु।
एउटा डिप्रेसन पनि होइन, लाइक त्यो जस खोइ मलाई मात्र होइन अरूलाई पनि परेको छ, जसलाई पर्छ उहाँहरूले फिल गरिराख्नुहुन्छ त्यो। तर मलाई, मैले भनेन म मात्र दुःखमा थिएँ जस्तो लाग्थ्यो कि, तर जब मैले अरूको कामहरू लाइक अरूको मनहरू बुझेँ, म जस्तो दुःख भोग्ने, त्यसपछि अर्थक्वेक गयो, अर्थक्वेकले गर्दाखेरि मैले देखेँ कि मलाई केही पनि होइन, मलाई केही पनि भएको छैन होइन, यो लाइफको पार्ट रहेछ होइन, त्यो फिल गरेँ। त्यसपछिको मोमेन्टहरू थियो नि, त्यो अर्थक्वेक पछिको मोमेन्ट होइन, उहाँहरूको दुःख हेरिसकेपछि चाहिँ आफ्नो दुःख कम सानो सानो लाग्दै गयो।
त्यो बेला चाहिँ अरूको दुःख देखेर आफ्नै दुःख ठुलो।
आफ्नै दुःख ठुलो, मलाई मात्र यस्तो पर्यो, लाइक एकहोरो क्या, रुने कराउने, फ्यामिलीको नसुन्ने, मुभ अन हुनु, लाइक बाहिरै नजाने घरबाट। र मोर देन कति 4वटा त मेरो 4-5वटा त एमआरआईहरू गर्नु पर्यो, अनि त्यो हेल्थसँग लड्नु पर्यो, फाइट गर्नु पर्यो आफ्नो हेल्थको प्रब्लमले, कति धेरै मेडिसिन खानु पर्यो, जसलाई चाहिँ मेडिसिनको कामले काम नगरेर नै उहाँलाई त्यस्तो भयो होइन। अनि अगेन मैले त्यो मेडिसिन बिलिभ गरेर खानु पर्यो। त्यो मोमेन्ट मेरो लागि एकदम हार्ड टाइम थियो। अनि मलाई मेडिसिनमा बिलिभै थिएन कि, जब कि बिलिभ भएको भए ठिक हुन्थ्यो होला होइन, त्यो हुनु पर्थ्यो। र मलाई फेरि त्यस्तै त्यस्तै प्रब्लमहरू आयो, मैले मेडिसिन लगभग 24 मन्थ्स खानु पर्यो। अनि त्यो मोमेन्ट चाहिँ मेरो लागि धेरै गाह्रो भयो विश्वास गर्नलाई क्या, त्यो मेडिसिन खानु, लाइक आफ्नो लाइफलाई हेल्थ बनाउनको लागि।
अहिले त मेडिसिन लिनुहुन्छ किन?
के पनि छैन, not at all, केही छैन।
अहिले चाहिँ त्यो एउटा समयबाट तपाईँ पार गरिसक्नु भयो होइन, निस्किसक्नु भयो।
हजुर हजुर हजुर।
ओके, त्यो कुरा सम्झिँदा त अलिक सपना जस्तो लाग्छ होला।
यस्तो छ, लाइफमा कसैले कसैलाई पनि भुल्दैन, त्यो मोमेन्टहरू मिस हुन्छ, मान्छे मिस लाइक भुलिएला, लाइक भन्न खोजेको मलाई त्यो शब्दमा भन्न आएन। कुनै पनि मोमेन्ट र त्यो साथ, त्यो पल होइन, जिन्दगीभर भुल्न सकिँदैन। र हजुरले बिर्सिएर आइसक्नुभयो होला, बिर्सिँदैन, कहिले पनि बिर्सिँदैन। लाइफ टाइम नै हाम्रो वरिपरि आफ्नो मेमोरीमा भइरहेको हुन्छ कि, तर पनि त्यो अरू इन्भाइरोमेन्टले, अरू कुराले चाहिँ लाइफलाई अगाडि बढ्न सिकाउँदो रहेछ। त्यो भगवान्ले जस्तो जस्तो त्यस्तै बनाइदिएर लग्दछ जस्तो लाग्यो मलाई चाहिँ।
मैले भन्न खोजेको त्यो 2 वर्षको त्यो पिरियड तपाईँलाई त औषधि खानु परेको पिरियड चाहिँ अहिले चाहिँ अब अहिले सम्झिँदा सपना जस्तो लाग्छ।
त्यो लाग्छ नि, त्यो अहिले पनि त्यो एमआरआई रिपोर्टहरू होइन, त्यो ब्लडको रिपोर्ट्सहरू कहिले पनि इम्प्रुभ नहुने के। ग्रान्डीमा म डक्टर व्यापकले हेर्नुहुन्थ्यो मेरो केस होइन, अरू अरू डक्टर पनि हुनुहुन्थ्यो। अनि त्यहाँ जाँदा चाहिँ एभ्रिडे ठिक हुनु पऱ्यो नि होइन, इम्प्रुभ हुनु पऱ्यो नि। 6 मन्थसम्म त मेरो मेडिसिनले नै काम नगरेको थियो कि। अनि everyday report like same same आउने कि, त्यो I think 3-3 हप्तामा रिपोर्ट लिनु पर्थ्यो।
जहिले नि सेम। अनि पछि चाहिँ बल्ल अनि मेडिसिनले काम गर्दै गयो होइन। 24 मन्थ्स पछि मात्र मैले मेडिसिन छोड्नु पर्यो। अनि मेरो हेल्थकै कारणले म अस्ट्रेलिया गएँ होइन। त्यो पलमा मलाई देख्नेहरू जो कोही मेरो अगाडि आएर फेस गर्न सक्दैन थियो क्या। अहिले पनि तपाईँहरूले युट्युबमा मेरो पिक्चर्सहरू हेर्न सक्नुहुन्छ, म कस्तो अवस्थामा पुगेको थिएँ, कस्तो मान्छे, अनि फेरि त्यहाँबाट यहाँसम्म आएँ होइन। त्यो जर्नी चाहिँ त्यो लाइक मेरो यति स्ट्रङ बनायो नि लाइफले, त्यो अब जुनसुकै पत्थर जुनसुकै उसले मलाई केही पनि गर्न सक्दैन क्या, त्यस्तो स्ट्रङ बनायो लाइफमा त्यो मोमेन्टहरूले।
मुभमेन्टहरू लागि।
हजुर,
ओके, सो मलाई अहिले सुन्दाखेरि त लाग्छ, त्यस्तो लाग्छ होइन, त्यो मुमेन्ट, औषधि खानु हुन्छ नि, डेली मेडिटेसनहरू त्यस्तो
आँसु आयो। That's feelings, yeah. मेडिटेसन गरेन। मैले चाहिँ मेरो मामु र बाबा, बसन्त बाबा र लक्ष्मी मामु यहीँ बस्ने गरी आइसकेको थियो, तर मेरो हालतले गर्दा उहाँहरूले मलाई युएस लिएर गइसक्यो होइन। अनि युएसमा लगेपछि उहाँसँगै हिँड्थेँ, तर मामु कहाँ पुग्सिन्थ्यो, म यहीँ हुन्थेँ कि हिँड्न नसकेर, किनभने मलाई त्यो ब्याक पेन, त्यो नसाको प्रब्लम भएको थियो नि त। अनि बिस्तारो त्यहाँको डक्टरहरूले पनि कस्तो राम्रो काउन्सिलिङ गर्नुभयो, अनि इन्सपिरेसन्स अलिकता उहाँहरूले डे बाई डे मलाई कति मोटिभेट गर्ने होइन, सँगसँगै हिँडाउने, अनि उहाँसँगै योगा गर्थेँ। सुरुमा 15 टाइम्स पनि त्यो के के गर्न सक्दिनँ थिएँ कि, पछि 100 टाइम्स बढ्दै गयो, अनि म ठिक हुन्छु भन्ने हिम्मत आउन थाल्यो कि। तर मलाई त ठिकै हुँदैन होला, म पनि क्यान्सर हुन्छ होला, म पनि मर्छु होला, त्यस्तो फिलिङ्स आउँथ्यो कि पहिला चाहिँ।
पहिला चाहिँ।
अनि आउँछ मलाई अहिले पनि त्यो मेरो एभ्री हिस्ट्री छ। कुनै दिन अब मलाई मेरो केही गर्न मन लाग्यो भने त्यो रेकर्ड पनि हो। मैले त्यो मोमेन्ट छ नि, त्यो डक्टरहरूसँग गएर त्यो तपाईँको त मुभी बन्थ्यो होला, मैले सुरुको पिक्चर लिनु पर्थ्यो भन्नुहुन्छ कि डक्टरले। अहिले देख्नुभयो भने कति खुसी हुनुहुन्छ कि, मलाई बिलिभ लागिरहेको छैन तपाईँ आज यो ठाउँमा हुनुहुन्छ भन्नुहुन्छ क्या। मैले आफ्नो लाइफको ट्रेजेडीको मोमेन्ट त छँदै थियो, त्यो सँगसँगै हेल्थसँग जुझ्दाको मोमेन्ट छ नि त्यो भयो। अब सोसलसँगको त्यो मोमेन्टहरू धेरै पार्टले झन् गाह्रो बनाएको थियो क्या, धेरै कुराहरू सुन्नुपर्ने होइन। अनि त्यो हार्ड टाइम थियो। हजुर,
सो यो दिमागमा त नआओस्, तर त्यो टाइममा कहिलेकाहीँ सुसाइडको दिमागमा आउँथ्यो?
आउँथ्यो, धेरैचोटि आउँथ्यो।
ट्राई चाहिँ गर्नुभयो
ट्राई मलाई एक सेकेन्ड एक मोमेन्टको लागि कसैले मलाई छोड्दैन थियो। त्यो मोमेन्टमा कसैले मलाई छोडेको भए, मलाई याद छ, मलाई दुई चारवटा मोमेन्टहरू अहिले मम्मीहरू हाँस्नुहुन्छ, सुनाउनुहुन्छ होइन। मलाई ठुलो स्वरले बोलेर फ्यामिलीहरू त्यहाँ हाँस्यो भने नि म मेरो हातमा जे छ त्यसले हिर्काइदिन्थेँ लाइक त्यो। अनि म नुहाउँदाखेरि मेरो त्यो बाथटबमा यति उक्लिन सक्दिनँ थिएँ कि, त्यहाँ पनि टेबल राखेर अनि मलाई बहिनीले याद छ, मेरो बहिनीले नुहाइदिन्थ्यो
त्यो टाइममा?
त्यो टाइममा। अनि म अस्ट्रेलिया गएँ होइन, मेरो भाइहरू मितिनी होइसिन्थ्यो, उहाँले कहाँ कहाँ हस्पिटलमा लग्छ्यो, कहाँ कहाँ ट्रिटमेन्टमा लग्सिन्थ्यो होइन। अनि त्यो बच्चाहरूसँग खेलेको जस्दाखेरि त्यो हुन्छ नि, उहाँ नै होइन जस्तो हुन्छ नि, कहिले चाहिँ ऊ रिकभर होला, कहिले ठिक होला जस्तो फिल हुन्थ्यो भनेर रोइसिन्थ्यो क्या। अहिले बिलिभ लाग्दैन भन्छ उहाँहरूले, झन् मलाई कहाँ बिलिभ अलिकता मोमेन्टहरू हो होइन। मैले लाइफमा त्यो सपना जस्तो लागिरहेछ अहिले चाहिँ। मेरो त्यो पहिलाको श्वेता त्यही बेला मरिसक्यो, लाइक त्यही बेलामा नै ऊ भइसक्यो, एक्सपायर भइसक्यो, यो नयाँ श्वेता हो जस्तो फिल हुन्छ सिरियसली।
ओके, सो यो भर्खरै जन्मेको नयाँ श्वेताको सँग हामी बोलिरहेको छौँ, किनकि त्यही भएर तपाईँ
सिरियसलीमा नगर्नु, उहाँ रुन थालिसक्नु भयो होइन। अनि जति भने पनि मेमोरीहरू सकिँदैन, धेरै पार्टहरू छ, खुसी लाग्छ।
सकिँदैन। सो हामीले यो प्रसङ्गवश यो कुराहरू निस्केको, खास हामीले यसरी कुरा गर्छौँ भनेर हामीले प्लान थिएन हाम्रो केही पनि, एकदम प्रसङ्गवश कुरा गर्ने क्रममा चाहिँ हामी निस्केको हो।
थिएन,
सो यो नयाँ श्वेतासँग हामी त्यही भएर तपाईँ त्यही भएर यसै कारणले होला एकदम धेरैको आशीर्वाद, माया अनि एकदम धेरै खुसी तपाईँ डिजर्भ गर्नुहुन्छ। त्यो मुमेन्ट, त्यो एउटा सिचुएसन,
सबैले माया गर्नुहुन्छ क्या मलाई, सबैले, त्यही भएर फुर्किएको होला, खुसी भएको होला जस्तो लाग्छ। सबैको फेभरेट हो म।
यही आशीर्वादको कारणले गर्दाखेरि हरेक क्षेत्रमा पनि अहिले सफल भइराख्नु भएको छ। त्यो फिल्ममा होस्, त्यो सोसल वर्कमा होस्, त्यो चाहे बिजनेसमा होस्, कसैले तपाईँलाई त्यो यो बिचमा तपाईँलाई कहिले नेगेटिभ कमेन्ट पासिङ भएको या आफ्नो वरिपरि त्यस्तो कुरा भएको त्यस्तो फिल गर्नुहुन्थ्यो दिदी?
मैले नि एउटा मेरो लाइफबाट सिकेको कुरा, मलाई त्यस्तो नेगेटिभ कुराले कहिले पनि एट्र्याक्ट गर्दैन कि। म त्यो पार्टपट्टि जाँदै जान्न कि। म अलवेज लाइक मेरो आफ्नो होला, मेरो पर्सनल इमोसनल्स लाइक त्यो मनमा कहिलेकाहीँ त्यस्तो डर लाइक रुन आउँछ होला, कहिलेकाहीँ टेन्सन हुन्छ होला, तर कसैले बाहिर मलाई केही भन्यो भनेर केही फरक पर्दैन कि लाइफ हो नि।
कहिले हुन्छ नि, तपाईँ अब बाटोमा हिँडिराख्नुहुन्छ, क्याफेमै बसिराख्नुहुन्छ या फिल्म हलमै, फिल्म कान्छीको बेला पनि सबैलाई मन पर्यो भन्ने पनि होइन, कतिलाई कान्छी मन नपर्न पनि सक्छ। सो त्यो आफूले गरेको मेहनत अनि पछाडि कसैले कुरा गरिरहेछ हुन्छ नि, आफू त्यहीँ हुनुहुन्छ, त्यस्तो फिल गर्नुभएको छ, त्यस्तो सुन्नु भएको छ तपाईँ?
मैले त्यो मोमेन्टै सुन्न पाएन। यहाँहरूले सबै लाइभ गरेको थिएँ हलबाट, याद गर्नुहुन्छ है, सबैजना ह्याप्पी हुनुहुन्थ्यो मुभी हेरेर र यति खुसी हुनुहुन्थ्यो होइन, कति रुनुभयो हलबाट निक्लिँदा निक्लिँदै त्यो फिल गरेर। अहिले पनि कतिजनाले हेर्नेहरूले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, कस्तो राम्रो मुभी बनाउनु भयो, अर्को बनाउनुहोस्, आउँछ होला, 2 आउँछ होला भन्नुहुन्छ कि त्यो मुभी कन्टिन्यू हुने जस्तो देखिएको थियो एन्डमा भनेर भन्नुहुन्छ। त्यो नेगेटिभलाई मैले कहिले पनि सुन्नु परेन र पछाडि फ्रन्टमा कोही पनि आएन र जहिले पोजिटिभ नै सोध्छु म होइन, बेटर गर्नको लागि कोसिस गर्छु दर्शकको मान्छेमा।
त्यही पोजिटिभनेसले गर्दा आज सक्सेसफुल हुनुहुन्छ।
म नेगेटिभमा जाँदै जान्न, मलाई कसैको पनि ब्याक टक गर्न फुर्सदै छैन, कसैलाई त्यो भन्नलाई या कसैले किन भन्यो भनेर सोध्ने पनि टाइम छैन क्या। त्यो कारणले पनि मलाई त्यो पार्वती त्यो फुल नगरेको होला कि। म चाहिँ सुन्नै चाहन्न कि, लाइक टाइमै हुन्न।
हामी सधैँभरि हामीले यसरी नै देख्न पाउँछौँ दादीलाई, यसरी हाँसी खुसी रमाइरहेको देख्न पाऊँ अर्को बसाइमा पनि।
Thank you,
र thank you so much the हजुरको समयको लागि।
तपाईँलाई पनि thank you, खुसी लाग्यो। कान्छी पछि नै होला आज हामीले कुरा गरेको है, अब अर्को कान्छीमा कुरा गरौँ।
कान्छी पछि नै हो। र ह्याप्पी दसैँ त सकिसक्यो, बिलेटेड ह्याप्पी दसैँ पनि र ह्याप्पी तिहार, एकदमै रमाइलोसँग मनाउनु होला तिहार। सायद यो पनि पहिलोचोटि नै होला तिहार तपाईँले लामो समयपछि मनाउँदै हुनुहुन्छ।
मनाउँदैछु। अनि वर्षाजी तपाईँलाई thank you. अनि मलाई यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँको इन्टरभ्यू आएन, तपाईँको कुराहरू आएन भनेर सबैजनाले अब दसैँ त राम्रो भरपुर रमाइलोसँग मनाउनुहोस्, लाइक जुवा पटका भन्दा पनि फ्यामिलीसँग फन गर्नुहोस् होइन, राम्रो कुराहरूलाई मात्र क्यारी गर्नुहोस् र इन्जोय गर्नुहोस्, ह्याप्पी मोमेन्ट एक्सपेन्ड गर्नुहोस्।
नराम्रो कुरा त्यागिदिनुहोस्।
Thank you, thank you so much, bye.
हस्, thank you so much.